मान्छे बेच्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर 4 महिना आन्दोलन गर्दा सांसदले भने त लागेन, नागरिकले भनेको कुरा के लाग्छ?
मलाई चाहिँ सोबिताको रहनसहनदेखि उहाँको चालचलनदेखि विचारदेखि सबै कुरा मनपर्छ र मैले सोबितालाई भोट गर्न सम्पूर्ण देशवासीलाई नै आग्रह गर्दछु।
तपाईहरुलाई धम्क्याउन आउन सक्छन्, थर्काउन आउन सक्छन्, तपाईहरुलाई लोभ्याउन प्रलोभनमा पार्न आउन सक्छन्।
मलाई अब्बल लाग्छ। शिक्षित वर्ग हो, शालीन व्यक्तित्व भएको कारणले, एउटा कानुनको विद्यार्थी भएको कारणले पनि म उहाँलाई समर्थन गर्न चाहन्छु।
अब गठबन्धनको सरकार होइन, एकल बहुमतको सरकार चाहिन्छ।
म राप्रपाको मान्छे हो है, भए पनि मेरो प्रचारमा राप्रपामै हिँड्छु, तर भोट चाहिँ घन्टीमा।
नेपाली जनताले मत हालेर पठाएको, नेपाली जनताले भोट हालेर पठाएको प्रतिनिधिलाई नेपाली जनताका मुद्दाका बारेमा संसदमा बहस गर भनेर पठाएको हो, रवि लामिछाने अथवा कुनै पात्रको कुरा काट भनेर पठाएको होइन नि। त्यो दुरुपयोग भएको छ।
संसदमा गएर उहाँले यो चितवनवासीको बारेमा हरेक कुरा तल जमिनदेखि माथि आकाशसम्मका कुरा उहाँले राख्नुहुनेछ भन्ने विश्वासका साथ उहाँलाई हामीले भोट दिनेछौँ।
एउटा बाटो बन्दाखेरि हामी खुसी हुने अवस्थामा छौँ।
दुईतिर मत गरेर धुर्मुसलाई फसाएर र त्यो रङ्गशाला नि बनेर चितवन पनि बनेन के, रङ्गशाला बनेको भए चितवन बन्थ्यो, रेणु पनि बन्नुहुन्थ्यो।
आज शहीद दिवस हो, सम्झना गर्नुहोस्। उहाँहरूले गोली खाएको यसै होइन नि। उहाँहरू त शान्तिपूर्ण ढङ्गले यो देशमा भ्रष्टाचार भयो, यो देशमा नागरिकका छोराछोरीहरूलाई हेरिएन, तर यो देशमा नेताका छोराछोरीहरूले मात्रै सुखभोग गर्ने स्थिति बनिरह्यो। तर एउटा कुरा भन्न चाहन्छु, मैले जानेको एउटा कानुनको विद्यार्थी भएको नाताले मैले जानेको कुरा चाहिँ कुनै पनि काम गर्नु अगाडि सरकारले कुनै पनि काम कारबाहीलाई कार्यान्वयन गर्नु अगाडि कानुनले दिन्छ, केही कुरा गर्नलाई दिन्छ, गर्न सकिन्छ। कानुनमा रोकियो त्यो कामहरू चाहँदा चाहँदै पनि गर्न सकिँदैन। त्यसकारणले यहाँबाट बाचा गरेर गए, तर कानुनमा संशोधन नभएका कारणले कानुन संशोधन गर्नलाई पहल गरेनन्। अनि त्यस कारणले तपाईँहरूले जे भोगिरहनु भएको छ त्यो भोग्ने अवस्थाको निरन्तरता भइरह्यो। अब चाहिँ यो पटक यहाँबाट निर्वाचित हुँदै गर्दाखेरि मेरो यहाँहरूसँग बाचा के छ भने यो ठाउँमा भोगेका तपाईँहरूले भोगेका समस्याहरूलाई नीतिगत तहमै समाधान गर्नको लागि अग्रपङ्क्तिमा चाहिँ म खडा हुन्छु। जब कानुनमा ती गाँठाहरू फुक्छन्, जब कानुनमा यहाँहरूले भोगेका समस्याहरूलाई हामीले फुकाउन सकिन्छ, त्यसपछि त्यसलाई कार्यान्वयन गर्न जुन सरकार आइसके पनि भोलिका दिनमा जसले पनि गर्छ, तर भोलिको दिनमा सबैलाई बाटो खुलिहाल्यो। तर नीति निर्माण सँगसँगै यो पटक त राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्छ नि, त्यस कारणले समाधान पनि हामी लिएर आउँछौँ भन्ने कुरा पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। किनभने नीति बनाउनेहरूले नेतृत्व गर्न पाए भनेदेखि नीति कार्यान्वयन पनि गर्न सक्छन् नि। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमै एउटा माहौल सिर्जना गर्दै हिँडिरहेको छ। नेपाली जनताको अपेक्षा पनि यसपटक नयाँलाई हेर्ने भन्ने किसिमको छ। यहाँहरूलाई हजुरहरूको पनि घर परिवार आफन्तहरूले सबै ठाउँबाट फोन त आयो होला, घन्टीमा हाल्नुपर्छ है भनेर पक्कै आएको त होला। किन आइराखेको छ त भन्दा देश अहिले परिवर्तनको मोडमा छ। जुन किसिमको भदौ 23 र 24 गतेको देशमा ठुलो एउटा दुर्घटना भयो, त्यो दुर्घटना हुँदै गर्दा हाम्रा कलिला भाइ बहिनीहरू धेरैले ज्यान गुमाउनु परेको अवस्था हो। निर्वाचन 84मा हुँदै थियो, तर 84 होइन, हामीलाई निर्वाचन 82मै चाहिन्छ भनेर युवा पुस्ताहरूले मागेको निर्वाचन हो नि त यो। त्यसकारणले उहाँहरूले मागेको निर्वाचनमा यदि फेरि पुरानै तरिकाको उही किसिमको मत परिणाम आयो भनेदेखि ती ज्यान दिएर जानुहुने हाम्रा शहीदहरूले उहाँहरूको आत्माले शान्ति पाउँदैन। आज शहीद दिवस हो, सम्झना गर्नुहोस्। उहाँहरूले गोली खाएको यसै होइन नि। उहाँहरू त शान्तिपूर्ण ढङ्गले यो देशमा भ्रष्टाचार भयो, यो देशमा नागरिकका छोराछोरीहरूलाई हेरिएन, तर यो देशमा नेताका छोराछोरीहरूले मात्रै सुखभोग गर्ने स्थिति बनिरह्यो भनेर उहाँहरूले त्यसरी आन्दोलन गर्नुभएको थियो नि। शान्तिपूर्ण आन्दोलन थियो, तर शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि पनि गोली खानु पर्यो। एउटा आम नागरिकहरू, एउटा भोइ मान्छेहरू, समाजमा बसेका आम नागरिकका छोराछोरीहरूको नियति त त्यस्तो रह्यो नि त। त्यसकारणले आजको दिनलाई तपाईँहरूले विशेष रूपमा यहाँहरूले मनन गर्दै आजको यो शहीद दिवस विभिन्न कालखण्डमा ज्यान गुमाएका शहीदहरूलाई सम्झना गर्दै तपाईँहरूले सोच्नुहोस्, हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाएको यो देशमा केही परिवर्तन होस् भनेर हो। यदि त्यो परिवर्तन गर्दै गर्दाखेरि सबै कुरा परिवर्तन गर्नको लागि त राजनीतिको मूल सफा हुनुपर्छ, अनि सबै कुरा परिवर्तन होस् भन्ने अपेक्षा गर्दा गर्दै त्यो मूलमा सफा गर्नको लागि चाहिँ हामी अग्रसर भएनौँ, त्यहाँ फोहोर बाँकी नै रह्यो भनेदेखि दोष कसलाई लगाउने?
आफूले मत हालेर छान्ने बेलामा सही नेतृत्वलाई छानिएन भनेदेखि, आफूले मत हाल्ने बेलामा कुनै पनि कुरामा सौदाबाजी गरियो भनेदेखि भोलि आफ्नो देशको भविष्य, आफ्नो समाजको भविष्य पनि त्यही सौदाबाजी नै हुन्छ। कुनै न कुनै कुरा हामीले मतको माध्यमद्वारा हामीले हालेर जस्तो मान्छे पठायौँ त्यस्तै किसिमको प्रवृत्ति हामीले भोग्ने हो। यो पटक चाहिँ निर्धक्कसँग यहाँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म आग्रह गर्न चाहन्छु। किनभने यसपटक देशमा प्रधानमन्त्री म्युजिकल चेयर खेल्या जस्तो तिनवटा दलहरूको मात्रै को प्रधानमन्त्री हुने भन्ने पालोफेरो भइरहन्थ्यो। पिकनिक जाँदा हामी खेलिन्छ नि म्युजिकल चेयर, गीत बजाएर कसले त्यो कुर्सीमा बस्न पाउने, गीत स्टप हुँदाखेरि को कुर्सीमा बस्न पाउने, त्यो गेम खेलिन्छ नि, ठ्याक्कै त्यस्तै त्यो तिनवटा दलहरूको नेतृत्वहरू त्यो कुर्सीमा को बस्ने यति मात्रै चलिराख्या हो नि। 62 63 पछिको यताको समय, त्योभन्दा अगाडिको समयमा पनि त्यस्तै त्यस्तै, अब तीनमध्ये एक दल थिएन होला, अलग कुरा हो। अब चाहिँ त्यो म्युजिकल चेयर खेल्ने समय होइन, अब नेपाली जनताका मुद्दा समाधान गर्ने बेला हो। अब त्यो म्युजिकल चेयर खेल्ने होइन, त्यो चेयरमा प्रधानमन्त्री गर्न सक्ने व्यक्तित्व, यो देशको भविष्य देख्न सक्ने व्यक्तित्व हुनुपर्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यसको लागि हामी लाग्नुपर्नेछ, यहाँहरूले त्यसका लागि मतदान गर्नुपर्नेछ। अहिले देशमा देखिएका तमाम समस्याहरूलाई, अहिलेसम्म तपाईँहरूले भोगिआउनुभएका समस्याहरूलाई समाधान गर्ने नियत उहाँहरूको हुन्थ्यो भने पहिल्यै किन नगरेको? 30-35 वर्षदेखि नेतृत्व गर्दै आउनु भएको छ त, अनि अब पनि एकचोटि हेर्नुहोस् न हामीलाई भनेर त्यो भन्ने उहाँहरूले त भन्न पाउनुभयो, तर त्यसमा हामीले विश्वास गर्ने कि नगर्ने त्यो त हामी आफैले मनन गर्नु पर्यो। उहाँहरूले हामीलाई विश्वास गर्नुहोस्, यो पटक चाहिँ हामी गर्छौँ भनेर आउनुहुन्छ, त्यो विश्वास गर्ने कि नगर्ने त्यो तपाईँ हामीको कुरा भयो। तर म आग्रह गर्न चाहन्छु, यो देशमा म पनि 27 वर्षको उमेरमा राष्ट्रिय राजनीतिमा आएँ। यदि देशको राजनीति ठिकठाक भइदिएको भए, यदि देशमा सबै कुरा ठिकठाक भइदिएको भए म राजनीतिमा आउनै पर्थेन नि। नेतागणहरूले नेतागिरी गरिरहनु भएको थियो, नेतृत्वहरूले जे गरिरहनु भएको थियो उहाँहरूलाई नै नेता मानेर अगाडि बढ्दा भइ नै हाल्थ्यो। कति गुनासो गर्ने, युवा पुस्तालाई यहीँ बस्ने अवसर प्रदान गर्नु पर्यो भन्ने एउटै मुद्दा त थियो, तर त्यो स्थिति सिर्जना नभइसकेपछि अब कति गुनासो गर्ने, उहाँहरूलाई मात्रै कति गुनासो गर्ने, भोटमा देखाइदिन्छौँ भनेर पनि कति भन्ने, हामीले जे भने पनि उहाँहरूले आखिरमा केही पनि लाग्दो रहेन रहेछ। अब जनताले भनेको किन लाग्थ्यो? संसद भवनमा त हामी 21 जना भएर मान्छे बेच्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर 4 महिना आन्दोलन गर्दा सांसदले भने त लागेन, नागरिकले भनेको कुरा के लाग्छ? केही लाग्ने होइन रहेछ। भनेपछि अब हामीले भनेको कुरा सुनवाई हुँदैन भने मूलधारको राजनीतिमा हामी आफै आउने हो, हाम्रो मुद्दा हामी आफै उठान गर्ने हो र हामी आफै समाधानको बिन्दुमा पुर्याउने हो भन्ने कुरामा विश्वास राखेर म राष्ट्रिय राजनीतिमा आएको 27 वर्षको उमेरमा। मेरो अरू साथीहरू विभिन्न आफ्नो पेसा व्यवसाय सम्हाल्दै हुनुहुन्छ, उहाँहरू विभिन्न क्षेत्रको कामहरू गर्दै हुनुहुन्छ। यदि सबै कुरा ठिक भइदिएको भए म पनि मेरो कानुनी पेसामा लाग्थेँ होला, तर देशको मूल राजनीति नै ठिक भएन भने अरू केही पनि कुरा ठिक हुन्न रहेछ, समाज ठिक हुन्न रहेछ। त्यसो भएपछि म राष्ट्रिय राजनीतिमा आएँ। 3.5 वर्ष म संसदीय अभ्यासमा रहेर काम गरेँ। त्यो 3.5 वर्षको अनुभवमा नेपाली जनताका मुद्दाहरू त्यो संसद भवनमा बहस हुने परिस्थिति निर्माण भएन भन्ने मेरो बुझाइ छ। किनभने त्यो संसद भवनमा केवल के कुराको मात्रै चिन्ता थियो भने रवि लामिछाने संसद भवनमा छिरेर आयो भनेदेखि त, संसद भवनमा देखियो भनेदेखि त सकेभरि पार्न नपाए हुन्थ्यो भन्ने किसिमले त्यहाँ त्यस्ता किसिमका बहसहरू मात्रै भइरहेको। त्यो संसद भवनमा माइक समाउनेहरूले हेर्नुहोस्, दिनमा एकचोटि यस्तो दिन थिएन, संसद चल्दाखेरि यस्तो दिन थिएन जहाँ रवि लामिछानेको कुरा नकाटिएको होस्। सधैँभरि केही न केही भनेर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आक्षेप लगाउने काम भइरह्यो। नेपाली जनताले मत हालेर पठाएको, नेपाली जनताले भोट हालेर पठाएको प्रतिनिधिलाई नेपाली जनताका मुद्दाका बारेमा संसदमा बहस गर भनेर पठाएको हो, रवि लामिछाने अथवा कुनै पात्रको कुरा काट भनेर पठाएको होइन नि। त्यो दुरुपयोग भएको छ, त्यो दुरुपयोग भएको मैले देखेको छु।
त्यसकारणले यसपटक अब दुरुपयोग गर्नेहरूलाई होइन, यसपटक सदुपयोग गर्नेहरूलाई दिनुपर्छ। यसपटक नेपाली जनताका मुद्दा बोल्नेहरूलाई दिनुपर्छ। यसपटक नेपाली जनताका मुद्दा बोल्ने मात्रै होइन, एजेन्डाका रूपमा स्थापित गर्ने मात्रै होइन, तिनलाई समाधान गर्नेहरूलाई दिनुपर्छ। त्यसमा हामी लाग्नुपर्छ। हामीले आजसम्म भोगिआएका समस्याहरूलाई तथ्यगत रूपमा, निराधार आरोपहरू नलगाउँ, तर तथ्यगत रूपमा हामीहरूले अब चाहिँ आत्मालोचना गर्ने, हामीले ती तथ्य केलाएर त्यसका बारेमा धारणाहरू बनाउने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्दछ। अब हाम्रो सवालमा जमाना के कस्तो नयाँ आइसक्यो, हाम्रा युवा पुस्ताहरूले अझ कति नयाँ टेक्नोलोजीका कुराहरू, प्रविधिका कुराहरू देख्नुपर्ने हो। यो समाजमा के के नयाँ एआई लगायतले कस्तो कस्तो, अब आजभोलि गीत गाउनेहरूको काम पनि एआईले गाइदिन्छ। गीत गाउने गायकहरूले आफ्नो सृजनशीलता, उहाँहरूको आफ्नो ओरिजिनल त छ, तर गाउनको लागि ल फलानु गीत त कविता लेख्दै त भन, कविता लेखिदिने चिज छ, गीत गाइदे त भन, गीत गाइदिने चिज छ, मोबाइलले भनिदिन्छ। यस्ता नयाँ नयाँ कुराहरू आइराखेका छन्। भोलिका दिनमा अझ कस्ता कस्ता चिजहरू आउने हुन् हामीलाई थाहा छैन। तर आज पनि नेपाली समाज चाहिँ कहाँ छ भने एउटा बाटो बन्दाखेरि हामी खुसी हुने अवस्थामा छौँ। 2007 सालदेखि एउटा टुक्रा जमिन सबैलाई दिनुपर्छ, एक टुक्रा जमिन सबैको हक हो भन्ने कुराको अवधारणा नेपालमा लागू भएको हो। तर आजको दिनसम्म एउटा टुक्रा जमिन पाइया छैन। जमिन दिन्छन् अरे भनेर सुन्दाखेरि पनि खुसी हुनुपर्ने स्थिति छ। आजको दिनसम्म पनि यो खालको पीडादायक स्थितिमा हामी बसिरहनुको पछाडि एउटै कुरा हो, दूरदृष्टि भएको नेतृत्व नभएको कारणले हो। अब हामी त्यो नियति भोग्ने पक्षमा छैनौँ जस्तो मलाई लाग्छ। देशमा हरेक 5-5 वर्षमा निर्वाचन आउँछ। निर्वाचन आउँदै गर्दाखेरि आफूले मत हाल्दै गर्दाखेरि पूर्ण विवेक प्रयोग गरेर एकल बहुमतको राम्रो राम्रो नेतृत्वहरूलाई छान्न सकियो, राम्रो दलहरू सरकारमा पुग्यो भने राम्रा काम गर्छन्। तर फेरि पनि 5-5 वर्षमा ठिकै छ ठिकै छ भनेर गइरहने हो भनेदेखि एकदम कलिलो उमेरदेखि भोट हाल्दै आएको मान्छे आज वृद्ध भइसक्यो, कपाल फुलिसक्यो, तर पनि परिवर्तन देखिएको छैन। त्यस्तै हामी पनि भोलि वृद्ध भइसक्दाखेरि पनि त्यस्तै परिस्थिति, त्यस्तै नियति हामीले देखिरहन पर्ने हुनसक्छ। त्यसकारणले अब चाहिँ हामी त्यो नगरौँ। जसरी जेनजी पुस्ताहरूले यसपटक देशमा निर्णायक परिवर्तन हुनुपर्छ भनेर उहाँहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउने परिस्थिति निर्माण भयो। उहाँहरूले 84मा हुन लागेको निर्वाचन अब हामीलाई सही छैन, 82मै हुनुपर्छ भन्ने जुन माग राख्नुभयो र त्यस बमोजिम निर्वाचन हुँदैछ। यो निर्वाचनमा हामी मतदाताहरूले पनि ती युवा पुस्ताको भावना अनुसारले मत परिवर्तन गरेर यो देशमा एकैचोटि निर्णायक परिवर्तन ल्याउन पर्छ। दुईटै चुनाव चिन्ह, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा यहाँहरूले मतदान गर्नुपर्छ। एउटा समानुपातिक, अर्को प्रत्यक्ष। प्रत्यक्षमा म यसपटक चितवन क्षेत्र नम्बर 3बाट सोबिता गौतम, यहीँ मङ्गलपुर हो घर मेरो, गोपाल चोकमा छ। यहाँहरू सबैलाई यहाँहरूका गुनासा सुझावहरू केही पनि छन् भने अथवा भेट्नै मन लाग्दाखेरि पनि मेरो घरको आँगन यहाँहरूलाई खुल्ला छ। संसदमा कानुन निर्माण गर्नुपर्ने समयमा म त्यहाँ आउँला, अन्य समयमा म तपाईँहरूसँगै हुन्छु। यहाँका गुनासाहरूलाई कसरी राष्ट्रिय, यहाँका गुनासाहरूलाई, यहाँका समस्याहरूलाई कसरी राष्ट्रिय राजनीतिमा लिएर आएर समाधान गर्ने भन्ने विषयमा म अग्रपङ्क्तिमै रहेर काम गर्छु। त्यसकारणले यसपटक चाहिँ देशले निर्णायक परिवर्तन खोजेको छ। त्यो निर्णायक परिवर्तनमा तपाईँहरू पनि एउटा अग्रपङ्क्तिमा आएर परिवर्तन गर्ने व्यक्ति हुनुपर्छ भन्ने मेरो आग्रह छ। यो गौरीगञ्ज यहाँ जति पनि समस्या भर्खरै हामी आउँदै गर्दाखेरि जति पनि यहाँ समस्या देखिएको छ, विशेष गरी राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि तपाईँहरूले भोग्नु परेका समस्याहरू र भूमिका समस्याहरू छन्। तपाईँहरूलाई धम्क्याउन आउन सक्छन्, थर्काउन आउन सक्छन्, तपाईँहरूलाई लोभ्याउन प्रलोभनमा पार्न आउन सक्छन्। जब जब चुनाव आयो, चुनावको ठ्याक्कै 1-1.5 महिना अगाडि अथवा चुनावको ठ्याक्कै मुखतिर ल है ल के हो तपाईँको नागरिकता नम्बर भन्नु त भनेर टिप्दै न हो कि बा दिन्छन् कि भन्ने जस्तो पार्न पनि आउन सक्छन्। तर नझुक्किनुहोस्, आजको दिनसम्म यो परिस्थितिसम्म नदिएकाहरूले अब चुनाव मुखमा आउँदै गर्दाखेरि दिन्छन् भन्ने कुरामा भ्रममा नपर्नुहोस्। पहिल्यै लिएर आएर दिए भने पो हो त, यहाँ टिपे जस्तो गरेर दिन्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले चिन्नुहोस्। अब धेरै कुराका प्रलोभनहरू पनि दिन सक्छन्, मैले भन्नु केही छैन, बाँकी यहाँहरूकै निर्णयको कुरा हो। तर यसपटक जेसुकै भए पनि तपाईँहरूले मत हालेको कसैले देख्दैन, ईश्वरले देख्छन्, आफ्नो मनले देख्छ। एकदम देशको हित भलो होस्, देशको हित होस् भन्ने जुन यहाँहरूले चाहनु भएको छ, त्यो चाहना बमोजिम चाहिँ मेरो एउटा मत देशको लागि भनेर दुईटा घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस्।
कसैले देख्दैन। गोप्य मतदान हो, आफ्नो मतदान गोप्य हुन्छ, कसैले देख्दैन। त्यसमा यहाँहरूले निर्धक्क भएर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म आग्रह गर्न चाहन्छु। अरूसँग धेरै चिज छ, धेरै चिज छ, धेरै कुराहरू लिएर आउन सक्छन् तपाईँहरूको माझमा। कहिले डर लिएर देखाइदिन सक्छन्, कहिले धम्की लिएर आउन सक्छन्, कहिले अरू अरू कुराका प्रलोभन लिएर आउन सक्छन्, ती अरू धेरै कुराहरू लिएर आउन सक्छन्। मसँग त केही पनि छैन, मसँग इमान्दारिता हो, यही इमान्दारिता लिएर आएको छु। अब यो छोरीलाई चाहिँ यहाँहरूले एकपटक विश्वास गरेर हेर्नुहोस्, म इमान्दार प्रयास गर्छु। अब मैले गरे गरिनँ भन्ने कुराको मूल्याङ्कन 5 वर्षपछि गर्न पाइहाल्नुहुन्छ। आखिरमा म यही समाजको मान्छे हो, एकचोटि चुनाव जितेर फेरि यहाँबाट हराउने भन्ने हुँदैन, म यही समाजमा बस्ने हो, यहाँहरूसँग फेरि फेरि भेट भइहाल्छ। त्यस कारणले यही समाजको छोरी चेली यो ठाउँको मुद्दालाई राष्ट्रिय राजनीतिमा लिएर इमान्दार नेतृत्व गर्छु, त्यसलाई समाधान गर्न प्रयत्न गर्छु भन्नेको छ भनेदेखि त्यसमा चाहिँ यसपटक यहाँहरूले आशीर्वाद दिएर पठाउनुहोस्। बरु यहाँहरूको सबै ऊर्जा दिएर छिटो समाधान होस् है छोरी भनेर यहाँहरूले आशीर्वाद दिएर पठाउनुहोस्। म यो आग्रह गर्न चाहन्छु। म जनताको छोरी हो, तपाईँहरू जस्तै आम नागरिकको छोरी हो। त्यस कारणले अब मैले धेरै कुरा भनिरहनु परेन। यहाँहरूले मोबाइलबाट, समाचारको माध्यमबाट, वेबसाइटहरूबाट, धेरै ठाउँहरूबाट हाम्रा कुराहरू सुनिआउनु भएकै कुरा हो नि। हाम्रो सभापति रवि लामिछाने राष्ट्रिय राजनीतिमा आउँदै गर्दाखेरि उहाँले उठाएका मुद्दाहरू यति सशक्त थिए, यति दमदार थिए कि उहाँले मुद्दा उठान गर्दै गर्दाखेरि कसलाई डर भएको नि, उहाँलाई निकै लामो समयसम्म झुटा मुद्दाहरू लगाएर कारागारमा राख्ने स्थिति बन्यो। त्यो तपाईँ हामीले देखेकै यथार्थ हो। आज पनि उहाँ कारागारमा हप्तामा धेरै पटक चाहिँ विभिन्न ठाउँमा पेशी बुझ्न जानुपर्ने स्थिति छ। उहाँलाई दुःख दिएको ती कुराहरू देख्नुभएकै हो। जब जनताको न्यायको लागि प्रयोग गर्नुपर्ने कानुन चाहिँ आफ्ना विरोधीहरू दबाउनको लागि दुरुपयोग कसैले गर्छ भने त्यस्तो नेतृत्वलाई पनि तपाईँ हामीले विश्वास गरिरहने। अब जनताको न्यायको लागि प्रयोग गर्नुपर्ने कानुन कसैलाई दबाउनको लागि, कसैलाई तल पार्नको लागि, आफ्ना विरोधीहरू राइज हुन लागेको, अब एकदम फल्न फुल्न लागेको दललाई दबाउनको लागि प्रयोग गर्ने, दुरुपयोग गर्ने त्यस्ता नेतृत्वहरूलाई अब पनि हामीले विश्वास गरिरहने। मलाई लाग्छ यो हस्ताक्षर अभियानमा तपाईँहरूले यहाँबाट धेरै हस्ताक्षर गरेर पनि पठाउनु भएको छ। रवि लामिछानेलाई अन्याय भएको छ भनेर भन्नुभएको छ। यो तपाईँहरूले हिजो देख्नुभएको यथार्थ हो। अब निर्णायक बिन्दु आएको छ। हिजोसम्म हामीले गुनासो गरिराख्यौँ, हिजोसम्म हामीले हाम्रा कुरा भनिराख्यौँ, अब निर्णायक बिन्दु आएको छ। यहाँहरूले मतको शक्तिद्वारा अब शक्तिशाली को हुने र कसले गर्छ भन्ने कुरा यहाँहरूले निर्णय गर्न पाउनुहुन्छ। यो निर्णायक बिन्दुमा तपाईँहरू नचुक्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण महानुभावहरूले घन्टी चुनाव चिन्हमा मतदान गरिसकेपछि त्यो हामी यात्रामा अगाडि बढ्छौँ। यहाँहरू सबै मेरै घर समाजकै गाउँकै आफन्त दाजुभाइहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, म यहाँहरूकै साथमा हुनेछु। यो 8 नम्बरको हाम्रो सम्पर्क कार्यालयलाई यहाँहरूको मन्थन गर्ने बहसहरू, वैचारिक विषयहरूमा मन्थन गर्ने थलो बनाउनुहोस्। सबैलाई स्वागत छ, हामी कसैलाई पनि निषेध गर्दैनौँ र डर, लोभ, प्रलोभन केही कुरामा पनि नपरिकन परिवर्तनको पक्षमा यो पटक तपाईँहरू उभिनु हुन म आग्रह गर्न चाहन्छु। र अन्य धेरै ठाउँहरूमा कार्यक्रममा जानुपर्नेछ। यहाँहरूसँग म पुनः भेटघाट गर्न घर दैलोमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि हाम्रा यी चुनावी प्रचार प्रसार विभिन्न माध्यमद्वारा यहाँहरू जोडिनु नै हुनुहुनेछ। र अन्त्यमा घन्टी चुनाव चिन्हमा दुईटै चिन्हमा चाहिँ मतदान गर्नुहुन। यहाँ नबाँड्नुहोस् है, फेरि समानुपातिक यसलाई प्रत्यक्ष यसलाई भनेर नबाँड्नुहोस्। यसपटक हामीले मत बाँड्यौँ भने देशको भविष्य पनि बाँडिन्छ है। अब हामीले बाँड्ने छुट छैन, एकल हो। पहिला पहिला हाम्रो समाजमा हुन्थ्यो कि त्यो पनि माग्न आछ, ऊ पनि माग्न आछ, एउटा चाहिँ उसलाई देऊ, एउटा चाहिँ उसलाई देऊ, यस्तो हुनसक्छ नि गाउँघरमा। हामी त एकदमै मनकारी मान्छे छौँ। अब मनकारी मान्छेलाई त लाग्न सक्छ नि त, कहिले उसलाई कहिले उसलाई, यो एउटा उसलाई दिउँ उसलाई दिउँ, दुइटैलाई बराबरी दिएपछि त हाम्रो कर्तव्य पुरा भयो। होइन, भोट हाल्ने भनेको नागरिकको अधिकारको विषय हो। यहाँहरूले भोट हालेका कारणले नै भोलि समाज कस्तो हुने भन्ने कुरा निर्णय गर्ने हो। अब त्यसरी मायाले होइन, विचार गरेर यो समाजलाई नेतृत्व कसले गर्छ भनेर यहाँहरूले मत हाल्नुपर्छ। बाँड्ने होइन, एकल हामीले को चाहिएको छ त्यसको लागि हामीले एकल हाल्नुपर्छ। यो भविष्य बाँड्ने काम गर्नु हुँदैन। यो बाँड्दै गर्दाखेरि दुई तिनवटा दलहरू मिलेर गठबन्धन गरेका सरकारहरूले कसरी नेपाली जनताका पीडाहरू दबाएर राखे भन्ने कुरा हामीले नदेखा हो र।
त्यसकारणले अब गठबन्धनको सरकार होइन, एकल बहुमतको सरकार चाहिन्छ। त्यसको लागि घन्टी चुनाव चिन्ह नबाँड्नुहोस्, दुइटै घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म आग्रह गर्न चाहन्छु। र आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो सम्पर्क कार्यालयमा अब जे जति छ यहाँका सबै कुराहरूमा चाहिँ सभापतिज्यूले समन्वय गर्नुहुन्छ। यहाँ आउनुहोस्, भेटघाट गर्नुहोस्, यहाँ मजाले मन्थनहरू गर्नुहोस्, तपाईँहरूलाई स्वागत छ। मलाई केही परेमा सम्पर्क गर्नुहोला, उहाँकै माध्यमबाट सम्पर्क पनि हुन्छ। फेरि आउन परे पनि म आउँछु, यहाँहरूसँग पुनः भेटघाट गर्ने बाचा गर्दै हवस् त, नमस्कार, जय घन्टी।
विकासलाई त्यो मान्ने छैन भनेर भन्नुभएको छ।
चितवनका जनताले विकासको नाममा भौतिक संरचना बाटाघाटाहरू मात्र भनेर अहिले टिप्पणी गरिएको छ, यसमा केही भनाइहरू भन्नु न।
हामी पनि आडामा छौँ क्या।
यस्तो हो, विकास चाहिँ चितवनमा खास भन्नुपर्दा बाटोको मात्रै भएछ, बाटोलाई मात्रै विकास भनिँदैन। हाम्रो नेपाल जस्तो ठाउँमा बाटो एकदम अपरिहार्य छ, तर बाटो सँगसँगै हामीलाई स्वास्थ्य, शिक्षा र रोजगारी एकदम चाहिएको छ। हाम्रो चितवनमा होइन, नेपालैभरि स्वास्थ्य, शिक्षा र रोजगार चाहिन्छ। हाम्रो यो चितवनमा रेणुले बाटोघाटो ढल सबै चिज बनाउनु भयो, तर हामीलाई हाम्रो छोराछोरी, मेरै छोरी एमबिबिएस पास गरेर बसेखा, तर भोलि ऊ अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु भन्छ। आज यहाँ यही देशमा रोजगार हुनु पर्यो, उसले जति खर्च गरेर पढेको छ त्यो अनुसारको रोजगारी छैन। मेरो छोरा विदेशमा छ, त्यो छोरालाई नेपाल आएर बस्ने वातावरण बनाउनु पर्यो, रोजगारीको व्यवस्था गर्नु पर्यो, त्यसलाई भनिन्छ विकास। सम्पूर्ण जनताहरूलाई स्वास्थ्यमा फ्री बनाउनु पर्यो, स्वास्थ्य, शिक्षा, रोजगारी हाम्रो प्रथम प्राथमिकता हो। त्यस कारणले हामीले सोबितालाई रोजेका हौँ। नीति नियम परिवर्तन गरेर नेपालमा सम्पूर्ण जनताहरूलाई आफूले पढाइ अनुसारले, आफ्नो योग्यता अनुसारले रोजगारी दिनु पर्यो, त्यही भन्न चाहन्छु। त्यसैले हामीले सोबिता गौतमलाई चुनेका छौँ र सोबिता गौतमलाई अत्याधिक मतले चाहिँ चितवन क्षेत्र नम्बर 3 ले जिताउनु पर्छ भनेर हामी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमा सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु म मेरो तर्फबाट र सम्पूर्ण यो भरतपुर 8 को तर्फबाट र 3 नम्बर क्षेत्रलाई म पूर्ण सम्पूर्णले अत्याधिक मतले विजय गराउनलाई हार्दिक अनुरोध गर्दछु।
हामी भाग्यमानी
तपाईँ यता आउनु न, यता आउनु,
हामी भाग्यमानी हो।
हो नि, हो नि।
लाइनै बस्नु भयो।
Thank you. पाइयो, पाइन्छ।
यता लाइन लाइनमै बसेर दिनु न, लाइन लाइनमै
नमस्ते बुवा, नमस्ते कोची बुवा, नमस्कार।
सबै।
आराम हुनुहुन्छ? नमस्ते, thank you. नमस्ते हजुर, नमस्ते, thank you so much. नमस्ते, आराम हुनुहुन्छ नि? नमस्कार है, नमस्कार। युवाहरू त सबै जेन्जी अब योपालि होइन।
बहिनी
नमस्कार छोरी, नमस्कार, अग्रिम शुभकामना तिमीलाई है।
मेरो बहिनीलाई नमस्कार है। म अग्रिम शुभकामना।
नमस्कार। हजुर,
म राप्रपाको मान्छे हो है, भए पनि मेरो प्रचारमा राप्रपामै हिँड्छु है, तर भोट चाहिँ घन्टीमा मेरो चाहिँ। अब अहिले तपाईँ अहिले 3 बजे त्यहाँ धारेचोक आउँदै हुनुहुन्छ है, धारेचोक आउँदै हुनुहुन्छ है। त्यसको लागि म त्यहाँ सबभन्दा पहिला म नै पुग्छु कि फेरि। हजुर, ल ल बहिनी, ल। यी मेरो हाम्रै साथी, हामी सँगै हो के, हामी सँगै हो के सबै सबजना हामी। ल बहिनीलाई अग्रिम बधाई है। अब हाम्रो जे भएछ त्यो हाम्रो सबै कुरो भइरहेछ।
हुन्छ आमा, हस्, भइहाल्छ नि हजुरले आशीर्वाद दिएपछि। आराम हुनुहुन्छ नि? बुवा नमस्कार।
क्षेत्र नम्बर 3बाट उठ्नुभएको नेत्री सोबिता गौतम मलाई अब्बल लाग्छ। शिक्षित वर्ग हो, शालीन व्यक्तित्व भएको कारणले, एउटा कानुनको विद्यार्थी भएको कारणले पनि म उहाँलाई समर्थन गर्न चाहन्छु। जहाँसम्म छ विकास निर्माणका कुरा, पदमा पुगेपछि कुनै पनि व्यक्तिले विकास गर्न सक्नुहुन्छ। सपोज भरतपुर महानगरपालिकाकै कुरा गर्ने हो भने रेणु दाहालले विकास गर्नुभएको छ, त्यसमा हामी नकार्न सक्दैन। तर उहाँको पदमा हुने सोबिता गौतम हुने भने हामीले डबल विकासको आशा पनि गरेका छौँ। यति मात्र होइन कि हाम्रो पार्टी भनेको सोझा र निमुखा जनता नलुटियुन् नबेचियुन् भन्ने आशय हो भनेदेखि हामीले ग्रास लेभलबाट विकास गर्ने भने ग्रास लेभलबाट जानुपर्छ, ठुला व्यक्तित्वहरूलाई हेर्ने होइन। प्रत्येक पसलमा समान मूल्य हुन पर्यो, क्वालिटी समान हुन पर्यो, प्रत्येक साधन सवारी साधन चढ्दाखेरि हामीले समान मूल्य तिर्न पाउन पर्यो, कसैलाई भेदभाव हुन भएन भन्ने मान्यताका साथ हामीले सोबिता गौतम रोजेका हुन्। हस् त, धन्यवाद।
चितवनका वासीले अब रेणु दाहाललाई छोडेर सोबिता गौतमलाई किन छान्ने त भनेर केही टिप्पणी दिनु।
अब रेणु दाहाल पनि यो चितवनको लागि त राम्रै काम गर्नुभएको हो र उहाँको पद पनि मेयर भएको नाताले मेयरले गर्नुपर्ने काम नै त्यही हो। किनभने त्यो पदमा गइसकेपछि हरेक व्यक्तिले काम गर्नुपर्छ, काम गर्ने भनेर नै जानुभएको हो, काम गर्नुभएको छ, त्यसमा कुनै दुई मत छैन हाम्रो। तर पनि फेरि उहाँ एउटा संसदमा जाँदै हुनुहुन्छ, नयाँ संविधानको लागि एउटा योजना बनाउने उसमा जाँदै हुनुहुन्छ होइन, त्यसको लागि उहाँले जित्नुहुन्छ भने उहाँलाई शुभकामना छ, त्यसमा कुनै दुई मत छैन हामी चितवनवासीले पनि। तर हाम्रो पनि कुरा सुन्नुपर्छ। उहाँले यहाँ बसेर यो चितवनमा हुँदाखेरि हो एउटा भौतिकहरू चाहिँ बनाउनु भयो होइन, त्यसमा केही दुई मत छैन, तर सुशासन चाहिँ भएन। किनभने हरेक विद्यालयमा जानुस् फी मनपर्दो तरिकाले लिएका छन्, त्यसमा खै उहाँले बोल्नु भएको? उहाँ त एउटा नेतृत्व मान्छे हो नि त, यो चितवन जिल्लाको त उहाँ त अभिभावक हो नि त। अभिभावकको नेतृत्व उहाँले लिएको, लिन त लिनुभयो, तर भौतिक आधारमा मात्रै लिनुभयो, सुशासनमा ल्याउनु भएन, न्यायमा लिनु भएन। सुशासनमा भनौँ भने एउटा हस्पिटलमा जाऊँ भने कति लाइन छ, त्यो लाइनमा कति मनपर्दो तरिकाले बिल असुली छ, कुनै पैसा कुनैको यो पैसा छ भने कुनैको चाहिँ पैसै नतिरेर उहाँहरूको नेताको मान्छे छ भने पैसै नतिरेर पनि हुन्छ, त्यसमा उहाँको ध्यान केन्द्रित पनि भएन। र अर्को ठुलो कुरा यो धुर्मुस क्रिकेट रङ्गशाला, उहाँ त एउटा यो भरतपुरवासीको नेतृत्व व्यक्ति हो, बुवा हो, अभिभावक हो। उहाँको खण्डन गर्नुपर्दा उहाँले चाहिँ उहाँ अभिभावक भएको नाताले यो क्रिकेट रङ्गशाला बनाउँदा चाहिँ क्रिकेट रङ्गशाला उहाँले त उहाँकै जीवनकालमा रङ्गशाला बन्थ्यो र उहाँकै नाम अगाडि हुन्थ्यो, तर त्यो चाहिँ दुईतिर मत गरेर धुर्मुसलाई फसाएर र त्यो रङ्गशाला नि बनेर चितवन पनि बनेन के। रङ्गशाला बनेको भए चितवन बन्थ्यो, रेणु पनि बन्नुहुन्थ्यो। रेणुलाई सबैले त्यो खेलकुद प्रेमीहरूले, खेल प्रेमीहरूले, खेलाडीहरूले एकदम अग्रका साथ सम्मानका साथ राख्नुहुने थियो, तर त्यसमा पनि मेरो असहमति नै भयो, त्यसमा चाहिँ विकास गर्न सक्नु भएन, एउटा भौतिक आधार मात्रै विकास गर्नुभयो। त्यही भएर सोबिता गौतमले चाहिँ चारैतिर हेर्नुहुन्छ भन्ने आशाका साथ उहाँलाई भोट दिन चाहन्छौँ।
सोबिताज्यूलाई किनभने हामी जस्तै युवा नेत्री देशको दायित्व बोकेर देशको जिम्मेवारी बोकेर आउनुभएको, साथै उहाँलाई देशको नियम कानुनको बारेमा नि धेरै जानेको ज्ञान भएको, साथै लको स्टुडेन्ट पनि उहाँ हामीले प्रत्यक्ष त भेटेका छैनौँ होइन। उहाँको बोलीचाली, रहनसहन, संस्कार र हामीलाई उहाँले केही देशको निम्ति केही गर्नुहुन्छ र हाम्रा छोराछोरी भोलिको दिनमा विदेश जान नचाहनु, विदेश जान पर्दैन कि भन्ने आशा हामी बोकेर र हामीले सम्पूर्णलाई हेरिसक्यौँ। सम्पूर्ण बुवाहरू, हाम्रो अग्रज बुवाहरूले पनि निकट कट्टर भएर जुनसुकै पार्टीमा लाग्नुभयो र हामी पछिल्लो समयमा हामी माओवादी, हामीले जान्दाखेरि त माओवादीको शासन थियो, हामी त डरै डरले पनि माओवादीलाई भोट दियौँ र अहिले हामीले पनि अहिले राजनीति के हो भनेको भन्ने कुरा हामीले बिस्तारै जानेका छौँ र अब के गर्दा कुन व्यक्ति राम्रो हुन्छ भनेर चिन्ने मौका हामीले नि पाएका छौँ। त्यसैले मलाई चाहिँ सोबिताको रहनसहनदेखि उहाँको चालचलनदेखि विचारदेखि सबै कुरा मनपर्छ र मैले सोबितालाई भोट गर्न सम्पूर्ण देशवासीलाई नै आग्रह गर्दछु। एकचोटि चाहिँ उहाँ स्वतन्त्र पार्टीबाट माननीय सांसद भइसक्नु भएको र फेरि पनि उहाँलाई एकचोटि चान्स दिउँ भन्ने मेरो आग्रह गर्दछु।
अब जनताहरू पुरानो दलका नेताहरूसँग आचितै भएको अवस्था आएको हो अहिले।
धन्यवाद। त्यो आचित भन्दा पनि अब वास्तवमा भन्नुपर्दा त हामी नेपाली र नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने त हामीले जुन हाम्रो जन्मेदेखि नै हाम्रो बुवाहरूले गर्नुभयो त्यो त हामीलाई थाहा नै भएन। हामीले त एउटा काङ्ग्रेस र एमाले भन्ने पार्टी मात्रै चिन्यौँ, तर त्यहाँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने चिन्ने मौका नै भएन। र 62-63को आन्दोलनपछि मात्रै थाहा भयो कि हामीलाई नयाँ पार्टी माओवादी प्रवेश गर्नुभयो।
त्यस पछाडि मात्रै थाहा भयो कि हामीलाई डर तरास देखाउनु भयो, हामीलाई एकचोटि चान्स दिनुहोस् भन्नुभयो, चान्स दिनुहोस् भन्नुभयो। हामीले सम्पूर्ण नेपालवासीले चान्स दियौँ, तर पनि उहाँहरूले 20 वर्षमा हेर्नु त जनताको लागि केही गर्नु भएन। ल हाम्रो माननीय मेयरज्यू रेणु दाहालले पनि विकास त गर्नुभयो, तर अब सबै कुराहरू हामीले खोल्न जरुरी पनि छैन र एकचोटि हामीले माननीय सांसद सोबिता गौतमलाई नै भोट दिउँ भन्न चाहन्छु।
अब चितवनवासीले रेणु दाहाल भन्दा अहिले सोबितालाई नै रोजेका हुन्।
यस्तो रोज्न भन्दा पनि आफ्नो सिद्धान्त र विचारलाई बुझ्नुहोस्, मान्छे राम्रो रोज्नुहोस् भन्न चाहन्छु। रेणु दाहाललाई फाल्नुहोस्, सोबितालाई ल्याउनुहोस् मैले भन्दिनँ, आफ्नो विचार सिद्धान्त र राम्रो व्यक्ति रोज्नुहोस् है भन्न चाहन्छु।
हस्, धन्यवाद।